आज स्पेसल चाहिँ हाम्रो थुक्पा पाकिरहेछ, थुक्पाको सुपको लागि हो यो चाहिँ। अनि थुक्पा चाहिँ अस्ति हाम्रो जुन मूल कमिटीको साधारण सभामा उब्रेको थुक्पाहरू हामीले युज गर्दैछौँ। हामी चाहिँ स्पेसल रूपमा यहाँ जिल्लामा चाहिँ फुल रोप्ने, सब्जी रोप्नको लागि चाहिँ माटो खन्नको लागि उपस्थित भएका छौँ र हामी सम्पूर्णलाई thank you. जति पनि जिल्ला एलएमहरू शनिबारको दिन यहाँनिर फुल रोप्न, सब्जी रोप्न आउनुहोला भन्न चाहन्छु। जय प्रेम। सेवाङमी जय प्रेम। आज चाहिँ हामीले होइन बिहानै यहाँनिर खन्न लागिरहेछौँ केही फुलहरू, केही सब्जीहरूको लागि। आज 2080 साल साउन 23 गते, 23 गते हो नि आज, 23 गतेको दिन यहाँनिर हामीले यसरी खन्न लागिरहेछौँ सब्जीहरूको लागि। हामी एलएमहरू बस्दाखेरि खानका लागि होइन, यत्रो बाँझो जमिन छोडेर किन चाहिँ किनिरहनु भनेर नि। तर पानी मौसमले चाहिँ हल्का डिस्टर्ब गर्छ जस्तो छ, तैपनि हामीले खन्ने हो अनि फुलहरू रोप्ने। यहाँनिर के कस्तो हुन्छ हामी चाहिँ तपाईँहरूलाई अपडेट गराउँछौँ।
केही लगाउँछु भनेर बिहानदेखि
हामीले नगरे कसले गर्छ?
काम गर्दै हुनुहुन्छ। रोहन सर पुरिनु भयो, छेलिनु भयो। सेवाङमी जय प्रेम हजुरहरू सम्पूर्णमा। आज बिहानै राकेश सर र रोहन सर चाहिँ केही सब्जीहरू लगाउँछु भन्नु भएर उहाँहरू बिहानैदेखि काममा हुनुहुन्छ। आज साउन 23 गतेको दिन बिहानै सबेरैदेखि काम सुरु गरिराख्नु भएको छ। मौसमले थोरै डिस्टर्ब गरिरहेको छ, पानी परिरहेको अवस्थामा पनि उहाँहरू निरन्तर आफ्नो कार्यमा लागिराख्नु भएको छ।
बेतनाको माछा आमामामा कितना ज्यादा है माछा। बेतना संसार घूम रखा है हम लोग।
मोटु र पतुको सिन जस्तो लाग्यो मलाई त।
हम लोग इधर घूम रखा है। अभी चाहिँ बहुत अच्छे अच्छे लोग चल रखा है इधर पे।
अच्छा अच्छा ताई।
बटुकलाई बैठ रहा है उधर काग कौवा रे।
कौवा कौवा है, किसका ऊपर है, किसका ऊपर कौवा है,
टंगरंगे के ऊपर टंगरंगे का ऊपर बकुला है, ए कौवा है सॉरी।
टंगा कौवा है।
इधर चाहिँ हाम्रो एउटा रश्मि मिस है,
आज भिजिट गर्न आएको।
आज भिजिट गर्नको लागि हम लोग इधर आ रखा है, पाहुना है वो हमारा मिस। हेलो गाइस, यो चाहिँ बेतना जङ्गलभित्रको चाहिँ जङ्गल, ए बेतना सिमसारभित्रको जङ्गल हो। आज चाहिँ यसो यतातिर घुम्न आएको थियो क्या हल्का, सहरको त्यो चोकको कोलाहललाई बिर्सनलाई हल्का जङ्गलतिर को भ्रमण कर रखा हूँ मैं।
दोस्त लोग, हम फिर जुड़ेंगे आप लोग के साथ। अभी हम रख देंगे। बाय। बेतना जंगल ऐसा वाला है, जंगल ऐसा वाला। BTN जंगल। जङ्गल है यो चाहिँ। एकजना मिस हिँड्दै हुनुहुन्छ अगाडि। जङ्गल बेतना SM sir, SM sir. यहाँ चाहिँ संसारकै सबैभन्दा ठुलो कमिला पाउँछ नि त, थाहा छ तपाईँलाई?
कमिला
संसारकै सबैभन्दा ठुलो कमिला यहाँ पाउँछ, अरू ठाउँ कहीँ छैन।
संसारकै सबैभन्दा ठुलो कमिला अनि कहाँ चाहिँ पाउँछ?
यहाँ देखाउनु औ पर हेर्नुहोस् कत्रो ठुलो।
ठुलो ठुलो आउँछ।
यहाँ चाहिँ संसारको सबैभन्दा ठुलो कमिला पाउने ठाउँ हो यो। यहाँनिर छ कमिला,
खै कमिला चाहिँ?
यहाँनिर छ। उहाँ चाहिँ मैले अलिक जुम गरिरहेको छु होइन।
हजुर,
संसारको ठुलो कमिला।
मेरो फोटो खिचिदिनु त राकेश सर।
अनि यहाँ माछाहरू पनि टन्नै छ हो।
ए माछा त कत्रो कत्रो छ आम्मामा।
यस्तो छ
उता लानु न क्यामेरा, उता पानीतिर।
हाम्रो मृगहरू यहाँ हुनुहुन्छ बिचरा, उहाँहरू यसरी बसिरहनु भएको छ। एमजिआरहरू के गर्नु, मान्छेले राखेको ठाउँमा ऐसा है, बहुत दुःख लग रहा है क्या। खरायोहरू यहाँ हुनुहुन्छ हाम्रो खरायो भाइ बहिनीहरू। अच्छा, यहाँ मुनि चाहिँ के त्यो पनि छैन। यहाँ चाहिँ हाम्रो मङ्की सोल्टीहरू सोल्टाहरू हुनुहुन्छ। हेलो मङ्की सोल्टा, बिचरा घाँस खाँदै हुन्छ। के गर्नु उहाँलाई, कसले दिने खानेकुरा। यहाँ हुनुहुन्छ। पैसाको लागि यसरी राख्नु राम्रो त होइन, के गर्नु। हाम्रो उल्लु भाइ बहिनीहरू हेर्दै हुन्छ, आमा आयो कस्तो राम्रो नि, वाह ब्युटिफुल आइस। हेर्दैछ बिचरा छ हाम्रो उल्लुहरू। बहिनी भाइ हुनुहुन्छ, कत्रो बडा कत्रो कत्रो आएको आमामा, यसरी बिचरा बसिरहनु भएको छ बिचरा। यस्तो हुन्छ उहाँहरू। आउनु है, यता चाहिँ के हुँदो रहेछ ल हेरौँ ल। केही छैन पहिले यहाँ त केही रहेनछ यहाँ चाहिँ। पहिला अजिङ्गरहरू पनि थियो।
यहाँ चाहिँ गिद्ध हुँदो रहेछ, नेपाली नाम डङ्गुर गिद्ध अरे, डङ्गुर गिद्ध सर हुँदो रहेछ यता। यता ओ गड, यहाँ चाहिँ हाम्रो अजिङ्गर हुँदो रहेछ। कालो चिल हुँदो रहेछ, कालो चिल।
वाउ, यो मुसी त खान्छ नि मान्छेले, थाहा छ?
ठेट बिचरा यस्तो र खानु अरे।
मान्छे कति निर्दय हुन्छ तपाईँलाई के थाहा?
How to it यार। अन्तिममा चाहिँ हामीले फोटो खिचेर यसरी फर्क्यौँ। Thank you सबैजनालाई हेरिदिनु भएकोमा।